नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। गृहमन्त्री ओम प्रकाश अर्यालले भागेको भनेका तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का आफ्नो जलेको घरबाटै सार्वजनिक भएका छन्। गृहमन्त्री अर्यालले सरकारले सम्पत्ति छानबिन सुरु गरेपछि तत्कालीन ऊर्जा मन्त्री खड्का भागेको दावी गरेका थिए। गृहमन्त्रीले विदेश भागेको दावी गरेकै भोलिपल्ट आज पूर्व मन्त्री खड्का आफ्नो जलेको निवासमै सार्वजनिक भएका हुन्। आफ्नो निवास परिसरमा पत्रकार सम्मेलन गरेर पूर्व मन्त्री खड्काले आफू सरकारसँग नडराउने बताएका छन्। जेनजी आन्दोलनका क्रममा 24 भदौका दिन आफू घरमै रहेको जानकारी दिएका खड्काले घरमा पुगेका आन्दोलनकारीले ढोकामा हान्न थालेपछि आफूले खाना नै खान नपाएको गुनासो गरे। पूर्व ऊर्जा मन्त्री खड्काले 24 गते राति नेपाली सेनाको ब्यारेकमा बसेको र त्यसपछि तराईतिर 3-4 दिन बसेको जानकारी दिएका छन्। खड्काले तराई बसाइको क्रममा आफूसहित परिवार नै बिरामी परेकोले सोझै उपचारका लागि भारत गएको पनि बताएका छन्। उनको घरमा करोडौं नेपाली र विदेशी पैसा भएको भन्दै समाचार छापिएको प्रति समेत उनले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारीलाई तीव्रता दिन राजनीतिक दलहरूसँग संयुक्त छलफल गर्ने भएकी छन्। प्रधानमन्त्रीले राष्ट्रिय मान्यता प्राप्त 7वटा दलका दुई दुईजना प्रतिनिधिलाई मंगलबार दिउँसो 4 बजे छलफलका लागि बोलाएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। छलफलका लागि दलहरूलाई औपचारिक पत्र पठाउने प्रक्रिया सुरु भइसकेको छ। कार्कीले यसअघि विभिन्न दलका शीर्ष नेतासँग व्यक्तिगत रूपमा परामर्श गरिरहेकी थिइन्, तर यसपटक उनले सबै दलका प्रतिनिधिलाई एउटै बैठकमा सहभागी गराएर निर्वाचन सम्बन्धी तयारीबारे एकै ठाउँमा धारणा लिन खोजेकी हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार पदमुक्त भई कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। उक्त सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने जिम्मेवारी पाएको छ। राजदूतहरू फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता सुनिल भट्टराईले सर्वोच्चमा रिट दायर गरेका हुन्। सर्वोच्च अदालतमा दायर भएको रिटमा मन्त्री परिषदको सिफारिसमा संविधानको व्यवस्था अनुसार संसदीय सुनवाई विशेष समितिद्वारा अनुमोदन भई राष्ट्रपतिद्वारा नियुक्त भएका राजदूतहरू फिर्ता बोलाउने सरकारको निर्णय असंवैधानिक रहेको उल्लेख छ। निर्वाचनको म्यान्डेट पाएको सरकारले गरेको उक्त निर्णय उत्प्रेषणका आधारमा बदर गरी उक्त निर्णय कार्यान्वयन नगर्न नगराउन परमादेश समेत माग गरिएको छ। सरकारले कार्तिक 20 गतेभित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरिसकेको भन्दै सुशीला कार्की नेतृत्वको सरकारले तत्काल राजदूत नियुक्त गरी संसदीय सुनवाईबाट रिक्त राजदूतहरूको नियुक्ति परिपूर्ति गर्न सक्ने अवस्थाको विद्यमान नरहेको रिटमा उल्लेख गरिएको छ। उक्त निर्णय तत्काल कार्यान्वयन हुन गएमा कूटनीतिक भ्याकुम हुने तर्क गरिएको छ। यसैबीच सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध थप 5 रिट निवेदन दर्ता भएका छन्। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आज बिहानै घर सफा सुग्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, कौसी, अटाली र भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्मजयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। उनले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक हो।
आज सोमबारदेखि तिहारको सार्वजनिक बिदा सुरु भएको छ। अब सरकारी तथा सार्वजनिक कार्यालय कार्तिक 9 गते आइतबार मात्रै खुल्नेछन्। कार्तिक 6 गते बिहिबार भाइटीका मनाइनेछ। अर्को दिन शुक्रबार तिहारको बिदा र शनिबार पनि बिदा नै हुने भएकाले आउँदो आइतबारदेखि मात्रै सरकारी तथा सार्वजनिक कार्यालय खुल्ने भएका हुन्। तिहार तथा छठ पर्व मनाउन कतिपयले काठमाडौँ छाड्ने क्रम सुरु भएको छ। यस वर्ष तिहारका लागि झण्डै 6 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिने यातायात व्यवसायीको अनुमान छ। काठमाडौँमा तिहारका बेला दशैंमा जस्तो सुनसान भने हुँदैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यसपटक तिहारको बिदा लामो भएका कारण काठमाडौँ उपत्यका छोड्नेको संख्या विगतमा भन्दा केही बढ्ने अनुमान गरेको छ। महासंघका अध्यक्ष विजय बहादुर सुवालले तिहारमा बाहिरिनेका लागि सहज रूपमा गाडीको व्यवस्थापन हुने जानकारी दिएका छन्। इजरायलमा मारिएका कञ्चनपुरका विपिन जोशीको शव आज नेपाल ल्याइँदैछ। परराष्ट्र मन्त्रालयका अनुसार उनको शव फ्लाइ दुबईको विमान मार्फत काठमाडौँ ल्याउन लागि हो। सो विमान दिउँसो काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका छ। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुने तयारी छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्युको पुष्टि गरेका थिए। नेपाल राष्ट्र बैंकले आइतबारसम्म 410 किलो चाँदी बेचेको छ। केन्द्रीय बैंकले पछिल्लो समय तिहार लक्षित चाँदीका सिक्का मार्फत 410 किलो चाँदी बिक्री गरेको हो। सुनको मूल्य र आपूर्तिका कारण केन्द्रीय बैंकले यसपालि सुनका असर्फी सर्वसाधारणलाई बिक्री गरेन। केन्द्रीय बैंकले सुनका असर्फी नयाँ नछापेका कारण सर्वसाधारणलाई बिक्री नगरेको जनाएको छ। राष्ट्र बैंकको टक्सार महाशाखाले तिहार लक्षित 10-10 ग्रामको लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित चाँदीको सिक्का बिक्री गरेको छ। ती सिक्का बिक्री गर्दा कुल चाँदी परिमाण 410 किलो बराबर भएको केन्द्रीय बैंकले जनाएको छ। गत वर्ष धनतेरसमा केन्द्रीय बैंकले सर्वसाधारणलाई करिब 11 किलो सुन बिक्री गरेको थियो। केन्द्रीय बैंकले यमपञ्चक सुरु हुनुभन्दा अघिल्लो दिन अर्थात् धनतेरसमा 11.3 किलो सुन र 171.5 किलो चाँदी बेचेको थियो। मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक अवधिमा लक्ष्यको 95% राजस्व असुली गरेको जनाएको छ। पूर्विनाका काँकडभिट्टा स्थित भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा 4 अर्ब 36 करोड 28 लाख 55 हजार राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो, जसमा 4 अर्ब 15 करोड 20 लाख 8 हजार असुली गर्न सफल भएको कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिएका हुन्। उनका अनुसार सबैभन्दा बढी राजस्व आयातित सामानको भन्सार महसुलतर्फ रु 1 अर्ब 80 करोड 53 लाख 79 हजार 549 असुली भएको छ। आयातित सामानको मूल्य अभिवृद्धि करतर्फ 1 अर्ब 49 करोड 23 लाख 64 हजार 393, सडक मर्मत तथा सुधार दस्तुरतर्फ 13 करोड 17 लाख 12 हजार असुली भएको छ। इजरायली सेनाले हमासका लडाकुहरूले आफ्नो सेना विरुद्ध आक्रमण गरेको र जवाफमा गाजाको दक्षिण क्षेत्रमा हवाई आक्रमण गरेको जनाएको छ। यद्यपि हमासले युद्धविरामको पालना गरेको दावी गरेको छ। हमासका अधिकारीले इजरायलले आक्रमण पुनः सुरु गर्न बहाना बनाएको आरोप लगाएका छन्। हमास र इजरायलबीच आक्रमणको आरोप प्रत्यारोप लगाइरहँदा गाजा युद्ध रोक्न 9 दिन पहिले गरिएको युद्धविरामलाई दुवै पक्षले उल्लङ्घन गरेको देखिएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग केही दिन अघि भएको फोन कुराकानीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको नियन्त्रणमा नरहेको युक्रेनको भूभाग पनि मागेका छन्। ट्रम्पसँग केही दिन अघि भएको फोन कुराकानीमा रुसी राष्ट्रपति पुटिनले रुसको पूर्ण नियन्त्रणमा नरहेको डोनेट्स्क युक्रेनले दिनुपर्ने बताएका हुन्। युद्ध अन्त्यका लागि आफ्नो कब्जामा रहेको क्राइमिया र दोनबास क्षेत्रका युक्रेनी भूभाग मात्रै नभएर आफ्नो नियन्त्रणमा नभएका केही भागको पनि स्वामित्व दिनुपर्ने पुटिनले माग गर्दै आएका छन्। झण्डै एक दशकदेखि लगातार आक्रमण गरे पनि पुटिनले डोनबास क्षेत्र पूर्ण रूपमा कब्जा गर्न सकेको छैन। लुहान्स्क र दोनेट्स्कलाई संयुक्त रूपमा डोनबास क्षेत्र पनि भन्ने गरिन्छ। लुहान्स्कको लगभग सबैजसो भाग रुसले कब्जा गरे पनि डोनेट्स्कको 10% भन्दा बढी भाग युक्रेनकै नियन्त्रणमा छ।
त्रिभुवन विश्वविद्यालय त्रिवी परिसर किर्तिपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका फ्लडलाइटका 6वटै टावर ठडाइएको छ। फ्लडलाइटको निर्माण व्यवसायीले आइतबार एक दिनमै दुईवटा पोल उठाएपछि 6वटै पोल उठाउने काम सम्पन्न भएको हो। रंगशालामा 45 मिटर तथा 60 मिटर अग्ला 6वटा 33 टनका हाइमास्ट लाइट जडान गरिएको हो। पोल नम्बर 1, 4, 5 र 6 मा फ्लडलाइट आंशिक रूपमा जडान भइसकेको छ। पोल ठडाइसकेकाले दुईवटा अब लाइट राख्ने काम सुरु हुने आयोजना प्रमुख चक्रवर्ती कण्ठले जानकारी दिएका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले गत 23 असोजमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको अनुगमन गरेका थिए। एक दशक पछि एनफिल्डमा म्यान्चेस्टर युनाइटेडको जित भएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले गैराती भएको खेलमा पाहुना टोली लिभरपुललाई 2-1 गोल अन्तरले पराजित गरेको हो। म्यान्चेस्टरको जितमा डिफेन्डर ह्यारी मुगुइरले खेलको अन्तिम समयमा गरेको हेडर गोल निर्णायक बन्न पुग्यो। जितसँगै युनाइटेड 8 खेलमा 13 अङ्कसहित 9औं स्थानमा छ। समान खेलमा लिभरपुल 15 अङ्कसहित चौथौं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा एस्टन भिल्लाले टोटनहम विरुद्ध 2-1 को पुनरागमन जित दर्ता गरेको छ। जितसँगै 8 खेलमा 12 अङ्क जोडेको एस्टन भिल्ला 10औं स्थानमा छ। पराजित टोटनहम समान खेलबाट 14 अङ्कका साथ छैठौं स्थानमा छ। टोटनहम हटस्पर रंगशालामा पाहुना टोली एस्टन भिल्लालाई जित दिलाउन मोर्गन रोजर्स र एमी बुएन्डियाले गोल गरेका थिए। किलियन एम्बापेको गोलमा रियल मड्रिड पुनः ला लिगाको शीर्ष स्थानमा पुगेको छ। गैराती भएको खेलमा घरेलु टोली गेटाफे 1-0 गोलले पराजित गर्दै मड्रिड पुनः अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। 9 खेलपछि रियलको 24 अङ्क भएको छ। समान खेलबाट 22 अङ्कसहित बार्सिलोना दोस्रो स्थानमा रहेको छ। एम्बापेले नै खेलको एकमात्र निर्णायक गोल गरेका थिए। यस जितसँगै जावी अलोन्सोको टोली पुनः अङ्क तालिकाको शिखरमा पुगेको हो। रियलले खेलभर दबदबा जमाए पनि पहिलो हाफमा गोल गर्न सकेन। रियलका 9 पटक प्रहार गेटाफेका गोलरक्षकले उत्कृष्ट ढंगले विफल पारेका थिए। तर दोस्रो हाफमा खेलको गति पूर्ण रूपमा बदलियो। 7 मिनेटको अन्तरालमै गेटाफेका दुई खेलाडीले रातो कार्ड पाए र त्यही बीच एक गोल पनि गरेका थिए। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।